नेपाल काठमाडौँमा स्थित सम्पूर्ण मेडिकल कलेजका प्रतिनिधि लगायत नेपालकै सम्पूर्ण मेडिकलका प्रतिनिधिहरू यो आन्दोलन, यो सङ्घर्ष समितिमा सम्पूर्णजना हुनुपर्छ। यो कुरा एनएमएस जाहेर नै छ। विगत हुन त दशकौँदेखि डाक्टरहरू पिटिँदै आइरहेका थिए, तर विगत एक महिनादेखि हामीले के हेऱ्यौँ भने निरन्तर दिनमा हरेक दिन 2 देखि 3 जना डाक्टर नेपालका विभिन्न भूभागहरूमा पिटिँदै आइरहनु भएको छ। यो कुरा एकदम दुःखद कुरो हो। यसमा यसरी डाक्टरहरूलाई कुनै पनि मान्छेहरूले यसरी पिट्नु भनेको यो एकदम निरङ्कुशता र यो एकदम हामी सम्पूर्ण चिकित्सक परिवारलाई यो एकदम खेदजनक कुरा हो। यसलाई अब हामी सहँदैनौँ। दिनदिनै यसरी हामी पिटाइ खान अब तयार हुँदैनौँ। यतिकै हजुरलाई एउटा हामी चिकित्सकहरू यस्तो आफ्नो जिन्दगीलाई रिस्कमा राखेर कोरोना बेलादेखि हेर्नुहोस् न, हामी कति रिस्कमा राखेर हामी न्यूनतम अधिकृतभन्दा पनि तल्लो तलबमा हामी काम गर्छौँ, तर त्यति हुँदाहुँदा पनि हामीले त्यसको स्वरूप यसरी पिटाइ दिनदिनै पिटाइ खाने हो भने चाहिँ हामी काम गर्ने स्थितिमा अब चाहिँ हामी तयार हुँदैनौँ। यति कुरा चाहिँ हामी सम्पूर्णलाई भन्न चाहन्छौँ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई यो एउटा तथ्याङ्क पनि मैले भन्न चाहेँ। नेपालबाट उत्पादन भएको सम्पूर्ण डाक्टरहरू 90% डाक्टरहरू सब अमेरिकातिर भाग्छन्। हेर्नुहोस्, अहिलेको ट्रेडिसन नै त्यही हो। यहाँ मैले एउटा कुरा भने, हाम्रो एउटा ब्याचमा 90% विद्यार्थीहरू सब अमेरिकाको फर्म भरिसकेका छन्, सब अमेरिका जाने हो। बाँकी 10% हामी नेपालमा बस्छौँ र त्यो बसेकाहरूलाई पनि यदि हाम्रो यहाँका नागरिकहरूले यसरी हामीलाई यसरी पिटाई हामीलाई टाउको फुटाउने गरी उपहार दिनुभयो भने त्यो हामी स्वीकार्य गर्दैनौँ। र यसमा चाहिँ हाम्रो स्वास्थ्य सुरक्षा ऐन जुन हाम्रो भर्खर अस्ति भएको छ, त्यो ऐन अनुसार हामी सम्पूर्ण डाक्टरहरूलाई चाहिँ कारबाही गर्न, त्यो ऐन अनुसार हाम्रो सम्पूर्ण कुरुवा जो होइन अपराधीहरू हुनुहुन्छ, जो हाम्रो पिट्नेवाला सरकारवालाहरू हुनुहुन्छ, पिट्ने पक्षवालाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले कारबाहीको माग गरेका छौँ। त्यो ऐन अनुसार माग। पहिला पनि यस्तो कारबाही त हुन्छ, 2-4 दिन समातिन्छ, फेरि छोडिन्छ, हाम्रो धरोटीमा छोडिन्छ। त्यस्तो होइन कि जेल विदाउट बेल भन्ने हाम्रो बटम लाइन हो। र अर्को कुरा पनि मैले एउटा जोड्न चाहेँ, हामी यो डाक्टरहरूलाई चाहिँ हाम्रो जनताहरूले चाहिँ डाक्टर भनेको भगवान्को स्वरूप हुन्छ भन्ने एउटा हाम्रो त्यो एउटा मान दर्जा हामीलाई दिनुभएको छ। हामीलाई त्यो दर्जा चाहिँदैन, हामी भगवान् होइनौँ। हामी एउटा प्रोटोकल हुन्छ, विधि हुन्छ, हामी कुनै चमत्कार गर्ने होइन। विश्वव्यापी नै एउटा प्रोटोकल हुन्छ, विधि हुन्छ, त्यो विधि अनुसार हामीले उपचार गर्ने हो। र यदि त्यो विधि अनुसार उपचार गर्ने क्रममा यदि हाम्रो केही मिस्टेक भयो या हामी त्यो विधिभन्दा फरक तरिकाले उपचार गऱ्यौँ भने हामीलाई कारबाही गर्नुहोस्, हामी कारबाहीमा चाहिँ हामी सजाय भोग्न तयार छौँ। तर यसरी त्यो विधि अनुसार नै यदि हामीले ट्रिटमेन्ट गरिरहेको छौँ र त्यसको स्वरूप केही पेसेन्टलाई भएको छ भने त्यो गल्ती हाम्रो होइन। यति कुरा चाहिँ हामीले अस्ति पनि हेटौडा हाम्रो सन्चो अस्पतालमा भएको डाक्टर प्रशान्त बिरारी र विकास थापाज्यूमा भएको जुन एउटा उहाँहरूमाथि जुन एउटा सबै भिडियो नै चारैतिर मिडियामा थियो, हामीले त्यति बेला पनि प्रयास गऱ्यौँ। त्यति बेला पनि हामीले एउटा कानुनी प्रक्रियामा हाम्रो जुन हाम्रो नेपाल मेडिकल एसोसिएसन थियो, नेपाल मेडिकल एसोसिएसनले नै उहाँहरूले यो आन्दोलनलाई लिइरहनु भएको थियो। तर उहाँहरूले चाहिँ उधारो सम्झौता गर्नुभयो। त्यो सम्झौता स्वरूप फेरि हिजो हाम्रो मणिपाल शिक्षण अस्पताल र चितवन अस्पतालमा फेरि यो घटना हुन गयो। हामीले कानुनी ऐन हामीसँग छ, तर त्यो ऐन अनुसार चाहिँ कारबाही अगाडि बढ्न सकेका छैन। त्यो ऐन जुन हामीसँग छ नि, कानुनी स्वास्थ्य सुरक्षा ऐन छ, त्यो ऐन अनुसार त्यो कारबाही अगाडि बढाउनुहोस्। हाम्रो बटम लाइन माग त्यही हो। र हाम्रो एउटा अर्को माग पनि छ। अहिले यो हाम्रो जनसमुदायमा चाहिँ यो डाक्टरलाई हाम्रो जनताले डाक्टरलाई हेर्ने एउटा दृष्टिकोण पनि अलि बदलिसकेको छ। नेपाल सरकारले डाक्टर र जनतालाई एउटा नजिक ल्याउने, होइन, डाक्टर हाम्रो साथी जस्ता अभियानहरू पनि एउटा जनचेतना फैलाउने अभियानहरू पनि हाम्रो सरकारले त्यो कुराहरूमा पनि विशेष ध्यान दिएर हाम्रा डाक्टरमाथि एउटा औँला ठड्याउने मान्छे पनि है, त्यो पिटपाट टाउको नै फुटाउनुपर्छ होइन, मार्नै पर्छ भन्ने छैन। एउटा औँला ठड्याउने हो भने पनि त्यो पनि अपराध हो। ल ठिक छ, यदि हामीले मिस्टेक, हामीले केही गल्ती गऱ्यौँ भने हामीलाई कारबाही हुन्छ, हामीसँग विभिन्न काउन्सिलहरू छ। हामी त्यो विधिभन्दा बाहिर यदि हामीले गरिरहेको छौँ भने चाहिँ हामीले कारबाही गर्नुहोस्, त्यसको लागि हामी कारबाही हुन पनि तयार छौँ। तर हामी विधिगत रूपमै गइरहेछौँ र त्यति हुँदाहुँदा पनि यदि हाम्रो जनताले दिनदिनै हरेक दिन, अहिले हेर्नुहोस् यो विगत 10 दिनदेखि त मलाई आफै डर लाग्न थाल्यो। पहिला त महिनामा 2 महिनामा एकचोटि सुनिन्थ्यो, अहिले त निरन्तर हरेक दिन 4-5वटा घटना सुनिन्छ। त यो कुरालाई चाहिँ हामीले तुरन्त रोक्नु पर्यो र यदि हामीले यसलाई रोक्न सकेनौँ भने अबको 10 वर्षमा मलाई लाग्छ नेपालमा कोही चिकित्सक पनि हुँदैन, सबै चिकित्सकहरू बाहिर, यतिकै अहिले अमेरिका गइरहेको छ है, सबै चिकित्सकहरू बाहिर जान बाध्य हुन्छ। हाम्रो माग पुरा नहुन्जेलसम्म हुन्छ। आज हामीले सम्पूर्ण ओपिडी सेवा बन्द गरेका छौँ।
भोलि यदि हामीले हाम्रो माग पुरा नहुने हो भने हामी आकस्मिक सेवा पनि बन्द गर्न हामी बाध्य हुन्छौँ र यसको जिम्मेवार नेपाल सरकार हुनेछ।
जनताहरूले त दुःख पाउनु भयो।
त्यो दुःख हेर्नुहोस्, यस्तो हुन्छ, तपाईँले जस्तै कुनै कुरा केही कुरा उपलब्धि गर्नलाई केही न केही हामीले त्यसको केही नराम्रो पाटाहरूलाई हामीले सहन सक्नुपर्छ। जनताहरूले दुःख त पाउँछन्, त्यो हामीलाई पनि त्यो एकदम दुःखद कुरो, हाम्रो लागि पनि त्यो दुःखद कुरो हो। तर यदि हामीले जुन यो एउटा स्वास्थ्य सुरक्षा ऐन छ, जहाँ चाहिँ हामीले त्यो ऐनमा चाहिँ हामीले कुनै पनि डाक्टर पिट्नेहरूलाई जेल विदाउट बेल भन्ने हाम्रो त्यहाँ विभिन्न कारवाही गर्ने एउटा पद्धति छ, त्यो अनुसारले कारवाही अगाडि बढाउनुहोस् न। तपाईँले यो होइन राजनीतिक हाम्रो यो मेरो यो फलानु पार्टीको मान्छे हो, यसलाई मैले गर्न मिल्दैन भनेर चाहिँ यो राजनीतिक सुरक्षा चाहिँ कुनै पनि त्यस्ता व्यक्तिहरूलाई यदि दिनुहुन्छ भने चाहिँ जनताले दुःख पाउँछन् र त्यसको लागि चाहिँ हामी पनि दुखित नै हुन्छौँ। त्यसमा चाहिँ यसको जिम्मेवारी चाहिँ नेपाल सरकारले लिनुपर्छ, हामी जिम्मेवार हुँदैनौँ।